वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट सर्वप्रथम त यहाँहरू सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र दर्शकवृन्दहरू, हामी अहिले वार्षिक राशिफलको यात्रामा छौँ। हामीले कर्कट राशिसम्मको यात्रालाई पुरा गरिसकेर हामी सिंह राशितर्फ अगाडि बढिराखेका छौँ। यदि यहाँहरूको पनि सिंह राशि रहेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै दर्शकवृन्दहरू, यहाँहरूको छर छिमेकी इष्टमित्र या चिनेका जानेका दोस्ती यारी यदि कोही सिंह राशिमा पर्नुहुन्छ भने यो भिडियो यहाँहरूले उहाँसम्म पनि पुर्याउन सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगरिकन आउनुहोस्, सर्वप्रथम सिंह राशिको विषयवस्तुमा सम्पूर्ण 2083 सालको वार्षिक राशिफल के कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा अत्यन्त सुखद परिणाम प्राप्त हुन्छ, के गर्नु नै हुँदैन, स्वास्थ्य कस्तो रहनेछ, व्यापार राम्रो कि नोकरी वा पेसा राम्रो आदि इत्यादि सम्पूर्ण कुराहरू लिएर म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूको बीचमा आइसकेको छु। दर्शकवृन्दहरू, आउनुहोस् अब सिधै हामी चर्चा परिचर्चा गरौँ 2083 सालको सिंह राशि हुनेहरूको लागि वार्षिक राशिफल। दर्शकवृन्दहरू, सिंह राशिमा यदि तपाईँ पर्नुहुन्छ भने तपाईँको लागि यो वर्ष सामान्य रहेको देखिएको छ। गुरु, शनि र राहु अलिकति अशुभ रहनाले तपाईँको लागि समय सङ्घर्षपूर्ण बन्दै जानेछ। केही कुराकानीमा अगाडि बढ्ने योगहरू पनि छन् भने केही कुराकानीमा रुकावटका स्थितिहरू पनि निर्माण हुनेछन्। वैदेशिक क्षेत्रका कामहरू तपाईँका सबै बन्नेछन्, तर आफ्नै क्षेत्रका कामहरूमा समस्या उत्पन्न हुनेछ। सानो सानो लोकल समस्याहरूले तपाईँलाई सताउन सक्छ। उच्च शिक्षालाई लिएर चाहिँ यदि तपाईँ विद्यार्थी वर्गमा पर्नुहुन्छ भने तपाईँको लागि यो वर्ष अत्यन्त उत्तम र राम्रो रहेको देखियो। विदेशतिरको यात्रालाई लिएर सकारात्मक परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र साथसाथै विद्यार्थीहरूको पठन पाठनमा रुचि नभए पनि परिणाम राम्रो हात आउनेछ। अर्थात् विद्यार्थी वर्गहरूको लागि चाहिँ सिंह राशिमा यदि तपाईँ पर्नुहुन्छ भने तपाईँको लागि यो वर्ष अत्यन्त श्रेष्ठ रहेको देखियो। दर्शकवृन्दहरू, आध्यात्मिक क्षेत्रमा विकास र धार्मिक क्षेत्रमा अत्यन्त उन्नति र प्रगतिका योगहरू, मेडिटेसन, योगा, ध्यान, जप तप इत्यादि यदि गर्ने बानी रहेको छ र आध्यात्मिक क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने यो क्षेत्रलाई अझै निखार्ने समय रहेको छ, अझै परिपक्व हुने समय रहेको छ। दर्शकवृन्दहरू, सिंह राशि हुनेहरूले अलिकति स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। स्वास्थ्यको दृष्टिकोणले यो वर्षभरि नै तपाईँको लागि केही नकारात्मक प्रभाव रहेका छन् र साथै मानहानिका योगहरू, अर्थात् झुटा आरोप लाग्ने सम्भावना, कसैले तपाईँलाई नराम्रो गर्ने, शत्रुहरू अत्यधिक धेरै बढी सक्रिय रहनेछन्। त्यसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने चारैतिर आँखाबाट हेरेर अनि कार्य गर्नुपर्ने हुन्छ। बेकारको विषयवस्तुमा र बेकारको झमेलामा पर्न सक्नुहुन्छ नभए व्यापार व्यवसायमा पनि अलिअलि हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ, तर सावधान भएर निर्णय लियो भने सफलताका सङ्केतहरू प्राप्त। कानुन विपरीत कार्य गरे बन्धनमा पनि पर्न सकिनेछ। त्यसर्थ कानुनलाई लिएर एकदमै सचेत रहनु र साथीले गरिहाल्यो मैले किन नगर्ने भन्ने विचारधाराबाट मुक्त हुनुहोस्। तपाईँले एकदमै सचेत हुनुहोला यो बेलामा। कानुन विपरीत कुनै पनि कार्य नगरौँ। शनिको अढैयाले सरकारी कामकाजमा समस्या लिएर आउनेछ, रुकावट लिएर आउनेछ, बाधाहरू उत्पन्न हुनेछन्, बनिरहेको कार्य अन्तिममा गएर भत्किन सक्छ यदि विचार पुर्याइएन भने। र कार्यक्षेत्रमा नयाँ अवसर आए तापनि चुनौतीपूर्ण समय रहनेछ दर्शकवृन्दहरू। त्यसर्थ अलि सचेत रहने। प्रेम सम्बन्धलाई लिएर पनि यो वर्ष अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। बेकारका कुराहरूमा मतभेद हुन सक्छ, तर मतभेद हुनुसम्म ठिक हो, मनभेद हुनु भएन, नभए सम्बन्ध पनि बिग्रिने सम्भावनाहरू देखा परेका छन्। त्यसर्थ नजर हटी दुर्घटना घटी भन्ने कुरा बुझौँ। जीवनसाथीसँगको कुराकानी गरौँ भने प्रेम सम्बन्धमा अलिकति र दाम्पत्य जीवनमा मानसिक तनावका योगहरू देखा परेका छन् र अलिकति सम्बन्धमा उतार चढाव पनि देख्न सक्नुहुन्छ। घर परिवारबाट अलिकति टाढा जाने योगहरू बनेका छन्, तर आत्मीय सम्बन्ध चाहिँ बनिरहनेछ। र साथै प्रेम सम्बन्धमा यदि आपसी समझदारी भयो भने सबै कुराहरू ठिक हुन सक्छ। त्यसर्थ अरूमाथि दोषारोपण नगरौँ। यदि कुनै प्रकारको विषयवस्तु बनिराखेको छ भने, जो विवादको कारण छ भने आफैले त्यसलाई सुल्झाउने प्रयास गर्नुहोस्। कुनै पनि कुरालाई लिएर स्पष्ट संवाद गर्नुहोस्। कुनै पनि कुरा आधा अधुरा नछोडौँ र कार्य गरिसकेपछि त्यसलाई पूर्ण गर्ने प्रयास गरौँ। अध्ययनको दृष्टिकोणले मेहनती विद्यार्थीहरूको लागि साह्रै सकारात्मक समय रहेको देखिएको छ। धेरै कुराहरू तपाईँका पूर्ण हुनेछन् र विद्यार्थी वर्गहरूको लागि त उत्साहमा परिपूर्णता, वृद्धि र अत्यन्त राम्रो जागिर प्राप्ति गर्ने योगहरू पनि बनेका छन्। दीर्घकालीन योजनाहरूले विशेष लाभ दिनेछ। लामो समयदेखि यदि तपाईले कुनै कार्य गर्दै आउनुभएको छ भने त्यसलाई अझै निरन्तरता दिने प्रयास गर्नुहोला। अध्ययनको दृष्टिकोणले समय उपयुक्त रहेको देखियो र परीक्षामा यदि लापरवाही गर्नु भएन भने तपाईले अवश्य पनि सफलताको संकेत प्राप्त गर्नुहुन्छ। र यो वर्ष अलिकति स्वास्थ्यलाई लिएर चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। विशेष गरी पुराना रोगहरू बल्झिने अनि गुप्त रोग सम्बन्धी समस्याको सम्भावना पनि व्यक्त गरेको छ कुण्डलीले। त्यसर्थ खुट्टा दुख्ने समस्या, जोडहरूमा पेन हुने आदि इत्यादि कुराहरू चिसोबाट चाहिँ एकदमै जोगिनुपर्ने आवश्यकता रहेको देखियो र अन्य पक्षहरू चाहिँ शानदार छन्। यो वर्षभरि नै हात हतियार र आगोबाट अलिकति जोगिनुपर्ने हुन्छ र साथै कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने एकदमै सचेत भएर गर्नुपर्ने आवश्यकता रहेको देखियो। दर्शकवृन्द आउनुहोस्, 12वटा महिनामा के कस्तो रहनेछ तपाईको लागि प्रभाव वैशाख महिनादेखि चैत्र महिनासम्म यहाँले श्रवण गर्न सक्नुहुनेछ। वैशाख महिनामा चाहिँ तपाईको लागि अलिकति आर्थिक हानिका संकेत छन्, त्यसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सचेत भएर गर्नुहोला। जेठ महिनामा मान सम्मानमा वृद्धिको योग देखा परेको छ र आर्थिक लाभका संकेतहरू पनि प्राप्त भएका छन्। अनावश्यक यात्राबाट चाहिँ जोगिनुहोला। असार महिनाको कुराकानी गरौँ भने दर्शकवृन्दहरू अवश्य पनि दीर्घकालीन योजनाहरू बनाउन सक्नुहुनेछ। र साउन महिनामा कुरा गरौँ भने दर्शकवृन्दहरू तपाईँका आँटेका सोचेका सबै कार्यहरू तपाईँका पुरा हुनेछन्। र दर्शकवृन्दहरू भदौ महिनाको कुराकानी गरौँ भने स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ, त्यसर्थ सचेत रहनुहोला। र असोज महिनामा चाहिँ ऋण लिनबाट विशेष जोगिनुहोला, ऋण सम्बन्धित विषयबाट जोगिने प्रयास गरौँ। र शत्रुहरू पनि अलिकति सक्रिय रहनेछन्, शत्रुहरूबाट जोगिने प्रयास गरौँ। कार्तिक महिनामा धनलाभको स्थिति देखा परेको छ, कार्यक्षेत्रमा पदोन्नतिका योगहरू पनि रहेका छन्। मङ्सिर महिनाको कुराकानी गरौँ भने दर्शकवृन्दहरू अत्यन्त राम्रो स्थिति निर्माण भयो र सम्बन्धमा सुमधुरताको स्थिति निर्माण हुनेछ। पुस महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू स्वास्थ्यप्रति सचेत रहने, माघ महिनामा मानमर्दन हुने सम्भावना अर्थात् मानहानिका सङ्केतहरू र फागुन महिनामा धनलाभका स्थिति र चैत महिनामा दर्शकवृन्दहरू स्वास्थ्यको दृष्टिकोणलाई लिएर अलिकति कमजोर समय। त यो रह्यो दर्शकवृन्दहरू वैशाख महिनादेखि चैत महिनासम्मको यहाँहरूको सम्पूर्ण विषयवस्तु। र अवश्यमेव पनि यो वर्षभरि नै तपाईँले अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। इगोलाई साइडमा राखेर काम गरौँ, सफलताका सङ्केत छन्। र विशेष गरी भगवान भोलेनाथको आराधना गरेर भगवान सूर्यलाई प्रत्येक दिन अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुभयो भने सफलताका सङ्केतहरू अझै राम्रा प्राप्त भएका छन्। त दर्शकवृन्दहरू यी सबै कुराकानीलाई लिएर मैले सम्पूर्ण सिंह राशि हुनेहरूको लागि के कस्तो रहनेछ समय यहाँहरूको अगाडि राखेँ। अवश्य पनि वार्षिक राशिफलको विषयवस्तुलाई लिएर 2083 सालको र आउनेवाला अन्य राशिहरूको विषयमा पनि यहाँहरूले विस्तृत रूपमा चर्चा परिचर्चा श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू जति पनि सिंह राशि हुनेहरू छन् यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि यहाँहरूको परिवारमा अरू कसैको कुनै राशि परेको छ भने पनि युट्युब च्यानलमा गएर यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।